हेलो एभ्रिवान, ल फेरि पनि मैले के ल्याएर आइसकेँ त भन्दाखेरि सेट 5 ल्याएर आइसकेको छु। पहिलाको 1 2 3 4 मजासँग सकिहाल्ने, हेरेर गइहाल्ने। अब हामी सेट 5 मा त्यसरी नै इक्जाममा आउन सक्ने इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरूलाई मजासँग च्याट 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 गर्छौँ। हेरिहालौँ त। ल फटाफट एमा हेरौँ, किनभने अब त हामी एकदमै कन्फिडेन्ट भइसकेको छौँ, किनभने 1 2 3 4 प्लस 50 50वटा दुईवटा भिडियो हेरेर आइसकेको छौँ। त्यति हेर्दा पनि यो अप्ठ्यारो भयो भने त फेरि सकिँदैन है। ल अब जाउँ। The software developer debug the complex code dash efficient, efficiently, efficiency, more efficient. के हो? एडभर्बियल इरर पत्ता लगाउनु पर्नेछ। कम्प्लेक्सदेखि सिम्पल क्वेसनहरू पनि राखेको छु। यो के हो? सिम्पल एकदमै। किन भन्दाखेरि यसको एन्सर यो हुन्छ सर, एलवाई लागेको छ त्यही भएर सक्यो होइन। हार्डमा त सर फेरि हार्ड लगाउनु भएको थियो, हार्डली लगाउनु भएको थिएन नि। हार्डको मिनिङ अलग हुन्छ। हार्ड भनेको एडभर्ब पनि हो, एडजेक्टिभ पनि हो। हार्डली भनेको के हो त भन्दाखेरि अलमोस्ट not हो भनेर मैले सिकाएको थिएँ। यसमा चाहिँ त्यस्तो केही पनि होइन, इफिसियन्टली नै हुन्छ यसको एन्सर, सिम्पल। ल यता हेरौँ, बीमा हेरौँ। Mathematics dash is are were have been the foundation of every programming language भनेको छ। ल सर तपाईँले यस आयो भने त प्लुरल हो, प्लुरल हो, प्लुरल भएपछि तपाईँले are where have जस्तो शब्दहरू लगाउनु पर्छ भन्नुभएको थियो नि सर, तर एक्सेप्सन छ, त्यही भएर बनाएको यो क्वेसन। त्यस्तै खालको तिमीहरूलाई इक्जाममा सोधेर कन्फ्युजन नबनाओस् भनेर हाम्रो पाँच छवटादेखि लिएर पाँच छवटा एकदमै मेजर मेजर इम्पोर्टेन्ट इम्पोर्टेन्ट शब्दहरू छन् जुन चाहिँ हाम्रो यस आए पनि प्लुरल देखिए पनि जहिले पनि सिङ्गुलर हुन्छ है, सिङ्गुलर हो। म्याथमेटिक्स, फिजिक्स लेख्छौँ नि, यस आएको हुन्छ, फिजिक्स, इकोनोमिक्स लेख्छौँ नि, इकोनोमिक्स होइन, मेटाफिजिक्स लेख्छौँ, न्युज एनइडब्लुएच न्युज लेख्छौँ, इथिक्स लेख्छौँ, पोलिटिक्स लेख्छौँ, ट्युबरक्लोसिस लेख्छौँ, डायबिटिज लेख्छौँ, यो जति पनि शब्दहरू छन् नि होइन, कोमिक लेख्छौँ, इथिक्स लेख्छौँ, यो सबै के हुन् त भन्दाखेरि प्लुरल देखिए पनि सिङ्गुलर हुन्। कसैलाई लेख्न मन लाग्छ, हेर्छु शब्दहरू भनेपछि हेरिहालौँ, यो शब्द हेरौँ, यो शब्दहरू सबै सिङ्गुलर हुन्। जस्तो म्याथमेटिक्स, पोलिटिक्स होइन, फिजिक्स, मेटाफिजिक्स सब्जेक्टहरूको नाम के, स्ट्याटिस्टिक्स, इकोनोमिक्स, इलेक्ट्रोनिक्स, यो सबै के हुन्? प्लुरल देखिए पनि सिङ्गुलर नै हुन्। जस्तो अब रोगहरूको नाम tuberculosis, diabetes, measles, news, ethics, poetics सबै के हुन् त भन्दाखेरि सिङ्गुलर नै हुन्। अर्को means, classics, dynamics, analytics, gymnastics, comics सबै के हुन् त यस आए पनि सिङ्गुलर नै हुन्। यो सिङ्गुलर हो है। त्यसो भए यस्तो शब्दहरू आएको छन् भने तिमीहरूले के लगाउँछौ अबदेखि? अबदेखि तिमीहरूले सिङ्गुलर लगाउँछौ। त्यसो भए के हुन्छ यसको एन्सर? Is हुन्छ सर। क्लियर? क्लियर। अब हेरौँ सीमा। The new data center is located dash the outskirts of the capital city भनेको छ। The new data center is located on हो कि at हो कि in हो कि by हो? ल by त हुँदैन, in पनि हुँदैन, at हो कि on हो भन्ने कुरामा हामीहरूले जहिले पनि के लगाउने त on है। The new data center is located on the outskirt of the capital city. On है, not at, on. ल अगाडि जाऊँ, डीमा जाऊँ त। He dash can't, must, may, should have forgotten his password. He was just logged in a minute ago. यस्तो क्वेसनमा मैले के भनेको छु, यस्तो क्वेसनमा टार्गेट कसलाई गर्ने? जुन सेन्टेन्स कम्प्लिट हुन्छ नि त्यो सेन्टेन्सलाई टार्गेट गर्ने, त्यसलाई चाहिँ बुझ्न कोसिस गर्ने, न कि अगाडिको सेन्टेन्सलाई। अगाडिको सेन्टेन्स त इन्कम्प्लिट छ नि, किन? त्यसमा त फिल अप गर्नुपर्ने छ। यहाँ हेरौँ त, अब यो कम्प्लिट छ, यसलाई फोकस गरेर हेरौँ त। यहाँ के भनेको छ? He was just log in a minute ago. ऊ चाहिँ भर्खरै लगइन भएको छ अरे फेसबुकमा, भर्खरै। यहाँ भनेको छ भर्खरै लगइन भएको छ, भर्खरै, जस्ट now, जस्ट now चाहिँ भर्खरै लगइन भएको छ अरे। अनि अगाडिको कन्डिसन के छ हेरौँ त। He dash have forgotten his passport. उसले आफ्नो पासपोर्ट फर्गट गर्यो अरे। भर्खरै लगइन गरेको मान्छेले, भर्खरै लगइन गर्यो अरे, मोबाइल ओपन गर्यो, लगइन गर्यो, पासपोर्ट पनि हाल्यो, इमेल एड्रेस पनि हाल्यो, लगइन गर्यो अरे, तर यहाँ पासपोर्ट फर्गट गर्यो अरे। हुन्छ त त्यस्तो? भर्खरैको भर्खरै लगइन गरेको मान्छेले पासपोर्ट के गर्न सक्दैन? फर्गट गर्न सक्दैन। किन? नत्र त इम्पोसिबल छ नि लगइन गर्न, पासपोर्ट फर्गट गर्यो भने। त्यसो भए हाम्रो के आउँछ? जस्ट now login गर्यो, यो चाहिँ के हो? पोजिटिभ सेन्समा छ। यो चाहिँ के भयो त भन्दाखेरि his passport चाहिँ फर्गट गर्यो अरे, यो पनि के छ? पासपोर्ट फर्गट गर्नु भनेको नेगेटिभ हुन्छ त। पोजिटिभ चाहिँ यहाँ कुरा छ, यहाँ चाहिँ नेगेटिभ कुरा छ।
है, फरगट गर्यो, फरगट गरेन भन्नु पर्यो नि त यसलाई। गर्यो भनेपछि त कसरी मिल्छ? पोजिटिभ पोजिटिभ पो बनाउनु पर्यो। त्यसो भए मस्ट पनि हुँदैन। He must have forgotten हुन्छ। पासपोर्ट फरगट गरेको कारणले उसले भर्खरै लगइन गर्यो अरे, मिल्छ त? मिल्दैन नि। त्यसो भए मे पासपोर्ट फरगट गरेको हुनसक्छ, त्यही भएर लगइन भर्खरै गर्यो अरे, उल्टो कुरा भयो, हुँदैन। सुड भनेको पासपोर्ट फरगट गर्नुपर्छ, त्यसैले भर्खर लगइन गरेर हुन्छ? हुँदैन। त्यसो भए के हुन्छ? Negative sense. He can't have forgotten his passport. उसले पासपोर्ट फरगट गर्नै सक्दैन किनभने भर्खरै लगइन गरेको, बल्ल सेन्स आयो, गर्न सक्दैन भनेर है। ल अब इमा जाऊँ। The class 12 exams dash on Baisakh 24. Okay, तिमीहरूकै कुरा हो यो। तिमीहरूको एक्जाम कहिले छ त भन्दाखेरि हामीले लेख्यौँ वैशाख 14मा। यसको के हुन्छ हेरौँ त। करेक्ट भर्ब चुज गर भनेको छ। यसमा स्टार्ट हुन्छ कि स्टार्ट्स हुन्छ कि will starts हुन्छ, यति कुरा बुझौँ। पहिला the class 12 exams भनेको छ। इक्जाम्स भनेको के हो? क्लास 12 इक्जाम्स भनेको के हो? इक्जाम्स भनेको प्लुरल हो सर। प्लुरल भइसकेपछि START आउँछ कि STARTS starts आउँछ? फर इक्जाम्पलको लागि सर स्टार्ट्स त आउँदैन, सर स्टार्ट्स त आउँदैन। त्यसो भए के आउने भयो? स्टार्ट आउँछ कि त will start आउँछ। त्यसो भए के हुन्छ यसमा? वैशाखमा एक्जाम हुन लागेको छ भने के हुन्छ यसको एन्सर? Will start future हो सर, will start लाग्छ? नो, यसमा चाहिँ फ्युचर लाग्दैन। राम्रोसँग कान थापेर सुनौँ है। यदि कुनै फ्युचर प्लान अथवा टाइम टेबल अथवा स्केड्युल यदि फिक्स छ, अहिले नै फिक्स छ कि यो पक्का यति गते हुने हो, यति बेला हुने हो भनेर फिक्स छ भने त्यसमा फ्युचर नलगाएर सिम्पल प्रेजेन्ट टेन्स लगाइन्छ। अगेन, यदि कुनै कुरा अहिले नै फिक्स छ कि फ्युचरमा कहिले हुने हो, टाइम फिक्स छ, डेट फिक्स छ, जस्तो स्केड्युलहरू होस् कि कुनै ओकेजनको फेस्टिभलको फिक्स कुरा होस् कि टाइम टेबल फिक्स होस् कि फ्युचरमा फिक्स छ, तर त्यो फिक्स अहिले नै भइसक्यो भनेपछि त्यसमा फ्युचर टेन्स लाग्दैन कि अफिसियल्ली के लाग्छ त्यसमा भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्स लाग्छ। अब तिमीहरूको वैशाखमा 14 गते इक्जाम हुन्छ भने फिक्स भइसक्यो, यस, फ्युचर भए पनि यो चाहिँ के छ त भन्दाखेरि फिक्स्ड, अफिसियल हो र यो के छ? फिक्स छ। फिक्स छ भने के लगाउने? हामीहरूले यो लगाउँदैनौँ, हाम्रो के लाग्छ? स्टार्ट लाग्छ। सिम्पल। क्लियर छ? क्लियर छ। ल जाउँ। F, my family, I will also invite my close friends on my anniversary भनेको छ। My family, I will also invite my close friend on my anniversary. Beside, despite, however, although. Sir तपाईँले त नाउन फ्रेज आयो भने my family त फुल सेन्टेन्स होइन, नाउन फ्रेज हो। नाउन फ्रेज भयो भने त तपाईँले मलाई डिस्पाइट लगाउनु भन्नुभएको थियो सर। यसमा लाग्दैन, लाग्दैन, लाग्दैन। हेरौँ कतिखेर लाग्छ despite, in spite of, although, even though भन्ने कतिखेर लाग्छ? यदि कुनै कुराहरू कन्ट्रास्ट छन्, एउटा आइडिया र अर्को आइडिया यदि फरक छन्, यो र यो फरक छ भनेपछि यो लाग्ने हो। However, in spite of, despite, although, even though चाहिँ दुईवटा आइडिया छन् र दुईवटा आइडिया अपोजिट छन्, एक आपसमा अपोजिट छन् भने लाग्ने हो। अब यहाँ अपोजिट छन् कि छैन पहिला त्यो कन्डिसन फुलफिल हुनु पर्यो। My family, मेरो फ्यामिली कमा, मेरो family comma, I will also invite my close friend on my anniversary. एउटा कन्डिसन के छ? म चाहिँ मेरो क्लोज फ्रेन्डहरूलाई मेरो एनिभर्सरीमा बोलाउँछु रे। यो के हो? पोजिटिभ सेन्समा छ। अब यो नेगेटिभ सेन्समा भएपछि मात्र अपोजिट हुन्थ्यो नि त। यहाँ नेगेटिभ छ? छैन। मेरो फ्यामिली मात्रै भनेको छ। मेरो फ्यामिली भनेर कसरी नेगेटिभ हुनसक्छ? मेरो फ्यामिली कमा मेरो साथीहरूलाई पनि बोलाउँछु रे। अब यसमा के लाग्ने भयो? मेरो फ्यामिलीको अलावा, अलावा भन्ने लाग्ने भयो। मेरो फ्यामिलीको अलावा मेरो क्लोज फ्रेन्डलाई पनि बोलाउँछु, त्यसको सँगसँगै मेरो अरू क्लोज फ्रेन्डलाई पनि बोलाउँछु भनेको हो नि त। त्यसो भए यो कन्ट्रास्टिङ वर्ड पनि लाग्दैन, अल्दो पनि लाग्दैन, डिस्पाइट पनि लाग्दैन। यी कन्ट्रास्टिङ वर्डहरू हुन्। यो आइडिया र यो आइडिया अपोजिट भएपछि, तर यो अपोजिट आइडिया होइन, त्यसो भए के लाग्ने भयो? बिसाइड्स लाग्ने भयो। बिसाइड भनेको अलावा, के यसको अलावा, म मेरो फ्यामिलीको अलावा मेरो साथीहरूलाई पनि बोलाउँछु भनेको बिसाइड्स भनेको है। ल G, Tim Berners-Lee invented the World Wide Web, WWW भनेको छ नि त्यो, dash transform global communication भनेको छ। ल अब हेरौँ त, एउटा यो पङ्क्चुएसन हेरौँ, हाम्रो के छ? यो छ पङ्क्चुएसन। र अर्को कसलाई रिफर गरेको? टिम बर्नर्स ली भन्ने मान्छे हो। यो के हो? सब्जेक्ट हो। यसले के गर्यो? इन्भेन्ट गर्यो। के इन्भेन्ट गर्यो?
World wide web WWE invent गर्यो। अब यसलाई रिफर गरिएको यहाँ, यसलाई रिफर गरिसकेपछि मान्छे हो WWE, WWE भन्छु म पनि, सरी, WWW WWW चाहिँ मान्छे हो होइन। त्यसो भए के हो? हु लाग्छ? हु त क्रस भयो सर, हुज लाग्छ? लाग्दैन। अब द्याट र विचमा कुन लाग्छ? यदि हामीलाई यस्तो पङ्क्चुएसन दिएको छ भने, यस्तो पङ्क्चुएसन दिएको छ भने हामीले के लगाउँछौँ? विच लगाउँछौँ। यसको एन्सर which हुन्छ। यसमा हेरौँ त, If you had switched on the lights, you dash would fall, would not have fallen, will not have fallen, you did not fall over the chair. ल इफ आइसक्यो भने, अब इफ आइसक्यो भने हाम्रो कन्डिसनल सेन्टेन्सेसहरू आइसकेको छ। 0, फर्स्ट, सेकेन्ड, थर्ड कन्डिसन भनेर मैले एउटा डेडिकेटेड भिडियो बनाएको छु, तर त्यो नहेरेकोलाई पनि टेन्सन भएन, म यहाँ सर्टकटमा कन्सेप्ट क्लियर गराउन ट्राई गर्छु। ल हेरौँ, यदि हाम्रो पछाडि जाउँ, यदि हामीहरूलाई तिमीहरूलाई सजिलो हुनुको लागि यदि हामीहरूलाई सिम्पल प्रेजेन्ट दिएको छ र त्यो के हो त भन्दाखेरि हेबिचुअल एक्सन हो भनेको सधैँ गरिराख्ने कि एभ्री डे युजल्ली गरिराख्ने, एउटा हेबिचुअल एक्सन हो, सधैँ गरिराख्ने कि हेबिट नै हुन्छ नि। तिमीहरूको हेबिट के हो? मोबाइल चलाइराख्ने सधैँ, त्यो के हो? Habitual action. अर्को चाहिँ 100% एक्सन हुन्छ नि, एक्सनको रियाक्सन 100% रिजल्ट आउने के। जस्तो 100% रिजल्ट भनेको के हो? आइसलाई ततायो भने के हुन्छ? 100% पग्लिन्छ। यहाँ पग्लिने अर्को ठाउँमा नपग्लिने भने चाहिँ हुँदैन। तिमीहरूलाई पनि कसैले म्यासेज छोड्यो भने तिमीहरू पग्लिन्छौ, 100% पग्लिन्छौ। त्यस्तो कुरा पनि के हुन्छ त भन्दाखेरि त्यो चाहिँ हुँदैन है। त्यस्तो कुराहरूमा के हुन्छ त भन्दाखेरि कोही त सख्त लन्डा हुँ, सख्त लन्डी हुँ भनेर भन्लान् फेरि है। ल त्यसो भए के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। त्यस्तोमा अगाडि सिम्पल इफमा प्रेजेन्ट लागे पनि पछाडि पनि प्रेजेन्ट बदलिँदैन। अगाडि इफ लागेर सिम्पल प्रेजेन्ट आएको छ भने पछाडि पनि सिम्पल प्रेजेन्ट हुन्छ। Why? Because of that habitual action हो, त्यसको 100% रिजल्ट नै हुन्छ, ट्रुथ नै हो। अर्को हुन्छ, यसलाई जिरो कन्डिसन भन्छन्। अर्को हुन्छ कन्डिसन वान, फर्स्ट कन्डिसन। फर्स्ट कन्डिसनलाई के भन्छन्? यदि प्रेजेन्ट टेन्स जुनसुकै प्रेजेन्ट टेन्स हो, सिम्पल होस् कि होइन, सिम्पल प्रेजेन्ट कन्टिन्युस टेन्स हो कि सिम्पल पर्फेक्ट हो कि जेसुकै भए पनि हामीहरूले प्रेजेन्ट टेन्सको जति पनि छन् सिम्पल, कन्टिन्युस, पर्फेक्ट टेन्सहरू, त्यसको के हुन्छ त भन्दाखेरि जहिले पनि यदि प्रेजेन्टमा छ भने, इफमा प्रेजेन्टमा छ भने will, can, may plus V1। प्रेजेन्टमा छ भने यति बुझ्ने, प्रेजेन्ट हो भने will, can, मे, सिम्पलवाला will, can, may plus भर्बको फर्स्ट फर्म। अझै बुझ्ने हो, यदि पास्ट टेन्समा पनि भर्बको सेकेन्ड फर्म अथवा वेयर छ भने, वेयर पनि के हो? V2 नै हो के, वेयर पनि V2 हो, अथवा हामीलाई V2 दिए पनि हुन्छ, वेयर दिए पनि हुन्छ। यदि इफवाला सेन्टेन्समा यो छ भने यसलाई हामीले पास्ट गराइदिने कि विललाई वुड, क्यानलाई could, मेलाई माइट, अनि पछाडिको भर्बको फर्स्टको फर्स्ट फर्म नै हुन्छ। तर योभन्दा पनि पास्ट भयो, सिम्पल प्रेजेन्ट, प्रेजेन्टको अरू टेन्स योभन्दा पास्ट भयो भने हामीले वुड, can, might मात्रै गरायौँ। योभन्दा पनि पास्ट, यो छोरा हो यो बाउ हो भनेर सिकाउँथेँ नि मैले, यो छोरा हो यो बाउ हो भनेर। यदि बाउ आयो भने के गर्ने त हामीहरूले भन्दाखेरि वुड, could, might, छोराहरूको सबै कुरा त चाहियो, त्यति मात्रै होइन, एक्स्ट्रा कुरा बाउको के हुन्छ? Have plus भर्बको थर्ड फर्म हुन्छ, have plus भर्बको थर्ड फर्म हुन्छ। यति बुझौँ, present will, can, may plus V1, V2 भयो र वेयर आयो भने त्यसलाई ठ्याक्कै पास गराइदिने, पछाडिको सेम। तर ह्याड प्लस V3 आयो भने would, could, might plus have plus verb 3 हुन्छ। अब यहाँ जाऊँ, यो क्वेसनमा के थियो हेरौँ त, अब क्लियर हुन्छ। If you had switched on the lights, ल ह्याड प्लस भर्ब 3 छ, यस ह्याड प्लस भर्ब 3 आएको छन् नि, फादर आएको छन्, हाम्रो फादर आएको छन् भने हामीहरूले के लगाउनु पर्छ यतातिर? ह्याड प्लस भर्ब 3 आयो भने के लगाउनु पर्छ भने एउटा त विललाई वुड गराउनु पर्छ, क्यानलाई could गराउनु पर्छ, मेलाई माइट गराउनु पर्छ। त्यो त पक्का हो है, त्यो त पक्का हो, त्यो त पक्का। यो त त्यसो भए गयो, यो त गयो। विल हुन्छ, विल त कहाँबाट हुन्छ? विल त प्रेजेन्ट टेन्समा पो हुन्छ त। त्यसो भए के बच्यो त? एउटा मात्रै अप्सन बच्यो सर। त्यसो भए त ह्याड प्लस भर्ब 3 भयो भने हामीहरू के गर्छौँ? यो गर्दैनौँ, वुड have plus भर्बको थर्ड फर्म। ल अब हामी आउँ आई नम्बरमा। आई नम्बरमा के छ हेरौँ त, when will you invite your friends? Sir question फर्मेटको question ल्याएर आउनुभयो, ल नयाँ कुरा सिकिने भयो सर, मजासँग सिकिन्छ हेरौँ। ल प्यासिभ भोइसमा यदि क्वेसनमै छ भने क्वेसनमै गर्नुपर्छ, यसमा पो हो त क्वेसनमा भयो भने एन्सर फर्मेटमा त स्टेटमेन्ट फर्मेटमा लग्ने यसमा हो। यसमा त जुन फर्मेटमा छ त्यही फर्मेटमा राख्ने हो, बदल्न मिल्दैन नि फर्मेट। अब हेरौँ, त्यसो भए हाम्रो हेरौँ त यो सेन्टेन्समा यति मात्रै हेरौँ, यो फुल सेन्टेन्स हो, सब्जेक्ट यहाँ छ सर, भर्ब यहाँ छ, अब्जेक्ट। यो सब्जेक्ट हो, यो भर्ब हो, यो अब्जेक्ट हो। त्यसो भए यो के हो? क्वेसनमा आएको कुरा हो। यसलाई चेन्ज गर्ने गर्नु पर्दैन, जस्ताको त्यस्तै राख्ने। हेरौँ त, when विलको when will गर्ने, सेम सिम्पल छ के हो। अब अब्जेक्टलाई सब्जेक्टमा ल्याएर आउने, अब अब्जेक्टलाई सब्जेक्टमा ल्याएर आउने। Your friends भनेर लेखेँ मैले, when will your friends. अब भर्बको काम गरौँ। भर्बको फर्स्ट फर्म छ भने, भर्बको फर्स्ट फर्म छ भने हामीले के गर्छौँ त भन्दाखेरि, भर्बको फर्स्ट फर्म छ भने यसमा के गर्छौँ हामीहरूले? बी है, बी प्लस भर्बको थर्ड फर्म गरिदिन्छौँ, बी प्लस भर्बको थर्ड फर्म गरिदिन्छौँ। बी भनेको के हो त यहाँ हेरौँ त, when will your friends be, अब यसको थर्ड फर्म के हो? इन्भाइटको इन्भाइटेड, इन्भाइटेड बाई लगाउने अनि सब्जेक्टलाई पछाडि लगेर युको हामीहरूले यु लेखिदिने, सिम्पल, सक्यो सक्यो नि सर। ल, when will your friends be invited by you. अब जस्तै यस्तै खालको एउटा अर्को क्वेसन आइदियो होला, फर इक्जाम्पल है, बुझाउनुको लागि मैले है, बुझाउनुको लागि ल एउटा क्वेसन के आइदियो त भन्दाखेरि did you marry her भनेर एउटा क्वेसन आइदियो अरे है। Did you marry हर भनेर एउटा क्वेसन आयो अरे। यो पनि एक्ज्याक्टली त्यही क्वेसनमा हो। सो अब यसको पनि त्यसरी डिडको डिड नै राख्ने हो, होइन, डिडबाट सुरु हुँदैन। अब हामीले कसरी सुरु गर्छौँ हेर, यसको एन्सर के हुन्थ्यो पहिला दिमागमा कल्पना गरौँ त, यसको एन्सर के हुन्थ्यो होला। मैले सोधेँ did you marry हर भन्यो भने के गर्छौँ हामीहरूले? यस भन्छ होला। फर इक्जाम्पल यस I, अब म्यारी छ भने यो डिड छ भने त के हुन्छ? I married to her. Okay, ल यसको एन्सर मैले यो दिन्थेँ होला। अब हामीहरूले चेन्ज गर्ने खास यसलाई हो कि। अब हेरौँ त, I married भनिसकेपछि मतलब आई ल्याएर राख्ने भनेको होइन, खासमा के हुने रहेछ त? म्यारिडमा जाने रहेछ नि त यो खास डिड उतातिर गएर म्यारी हुने रहेछ, म्यारिड हुने रहेछ। ल त्यसो भए हेरौँ त, हामीहरूले यदि म्यारिड छ, भी टू छ भने के गर्थ्यौँ? यदि भी टू छ भने हामीहरूले के गर्थ्यौँ भन त? भी टू छ भने वाज वेयर प्लस भर्बको थर्ड फर्म गर्थेनौँ? गर्थ्यौँ नि, एक स्टेप पर जाने हो कि नै हो। त्यसो भए वाज वेयर प्लस भर्बको थर्ड फर्म गर्थ्यौँ यसको। अब यहाँ त्यही गर्ने हो। अब डिड भनेको के हुने भयो? यहाँ हामी वाज लगाउँछौँ है, वाज लगाउँछौँ। ल त्यसो भए यो के हुन्छ? पछाडिको कुरा के आउँछ? अगाडि आउँछ। त्यसो भए हर अगाडि आएपछि के हुन्छ? सी हुन्छ नि, वाज सी, वाज सी। अब यो के भएको थियो? म्यारिड भएको थियो। अब के गर्छु मैले? वाज सी म्यारिडको म्यारिड नै गर्छौँ होइन, was plus verb three, was plus verb three, MARRIED, married हुन्छ है। वाज सी म्यारिड टु हुन्छ, जहिले पनि म्यारिडमा टु लाग्छ, म्यारिडमा टु लाग्छ भनेर मैले प्रिपोजिसनमा सिकाएको छु, म्यारिडमा जहिले पनि टु लाग्छ। त्यसो भए was she married to you है, यहाँ बाई लाग्दैन है, यहाँ बाई लाग्दैन कहिले पनि, किन? म्यारिडमा जहिले पनि टु लाग्छ। त्यसो भए was she married to you हुन्छ यस्तोको एन्सर। ल अब लास्टमा हेरौँ, Engineer Balendra Shah says ethnicity based federalism may disintegrate the nation भनेर यस्तो यस्तो भारी शब्दहरू छन्, केही फरक पर्दैन। ल अब हामीले के गर्नुपर्नेछ? चेन्ज इन्टु इन्डाइरेक्ट स्पिचमा गर्नुपर्नेछ। ल यसमा के हुन्छ होला? एउटा कुरा याद गरौँ, यदि हाम्रो एकदमै ध्यानमा राखौँ, यदि हाम्रो यहाँ हेरौँ, यदि हाम्रो यसमा यता हेरौँ त, यदि यसमा हाम्रो प्रेजेन्ट टेन्समा छ, चाहे त्यो सिम्पल प्रेजेन्ट होस्, चाहे त्यो होइन प्रेजेन्ट कन्टिन्युस होस्, चाहे त्यो जेसुकै होस्, प्रेजेन्ट टेन्समा छ भने कहिले पनि यो चेन्ज हुँदैन, कहिले पनि चेन्ज हुँदैन। यस, कहिले पनि चेन्ज हुँदैन। यदि यसमा सेज अथवा ह्याज समथिङ, ह्याज भएर आएको भए पनि, ह्याभ भए पनि, सेज भए पनि, से भए पनि कहिले पनि चेन्ज हुँदैन, चेन्ज हुँदैन, यो केही पनि चेन्ज हुँदैन है। ल अब यसलाई लेख्न कसरी सकिन्छ? अब यसलाई हामीहरूले इन्जिनियर बालेन्द्र शाह लेखे पनि हुन्छ, डाइरेक्ट he लेखे पनि हुन्छ। ल ही लेखे पनि हुन्छ। अब सेको सेज, he says. अब यहाँ के गर्ने? सिम्पल सेन्टेन्स हो, सिम्पल सेन्टेन्स हो। सिम्पल सेन्टेन्स भएपछि यसलाई त हटाउनु पर्यो। यसलाई हटाउनुको लागि के गर्नुपर्छ? सिम्पल मान्छेहरूलाई हटाउनुको लागि इफ लगाउने होइन, द्याट लगाइदिए हुन्छ। ल that, he say that, अरू जस्ताको त्यस्तै। सिम्पल झुक्क्याउने क्वेसन हो, झुक्काउन सक्छ। He says that, अरू जस्ताको जस्तै किन भएको यो? प्रेजेन्ट टेन्समा भएको कुरा, यदि प्रेजेन्टमा भनेको कुरा कसैले छ भने त्यसलाई चाहिँ हामीहरूले रिपोर्टेड स्पिचमा चेन्ज गर्न सक्दैनौँ, जस्ताको तस्तै हुन्छ। ल है, ल okay, thank you so much, see you in the next video, take care, bye bye.